आई सिदियौ सन्देश आफन्त, टाढा भएका आफन्त दाजुभाइहरूको सन्देश बोकी, टाढा भएका आफन्त दाजुभाइहरूको सन्देश बोकी, संसारको माध्यम भई गाउँघरमा छाइदियौ सन्देश आफन्त, संसारको माध्यम भई गाउँघरमा छाइदियौ सन्देश आफन्त। सर्वप्रथम त सल्यान प्रवासी युवा समाज मलेसियाका सम्पूर्ण युनिट अनि प्राविधिक दादामा क्षितिज पारीको बिरानो भूमिदेखि दुई हातका 10 औँला जोडी नमस्कार छ भनेर लेख्नु भएको छ। हजुर अमृत बिन्दासजी, यहाँलाई पनि रेडियो राप्ती एफएम, शारदा एफएम र सल्यान प्रवासी युवा समाज मलेसियाका सम्पूर्ण युनिटको तर्फबाट दुई हातका 10 औँला जोडी नमस्कार। यस्तै लेख्नु भएको छ, यहाँ हामी सबै निकै आरामै रहेको बिजौरी 9 छिल्लीकोट डोटेल डाँडामा बस्ने मेरा सम्पूर्ण आफन्तजनहरू समक्ष अवगत गराउन चाहन्छु र मलाई अमृत बिन्दास भनी चिन्ने नचिन्ने र सल्यान प्रवासी युवा समाज मलेसियाले सञ्चालन गरेको परदेशका दुःख पीडा बाँड्ने कार्यक्रम परदेशीको सम्झना सुनेर बस्नुभएका सम्पूर्णलाई सम्झन चाहन्छु। अनि विशेष त मनमारी धन फलाउने अनि सुनै सुनको दरबारमा बसी जीवन चलाउन चाहने अनि यो पीडा अनि निर्दोष मनमुटुलाई जिउँदै जलाउने निष्ठुरीलाई सम्झन चाहन्छु। उही परदेशी जीवन दुःखमा बिताउँदै आइरहेको अमृत बिन्दास बिजौरी 9 छिल्लीकोट डोटेल डाँडा दाङ हाल मलेसिया भनेर लेख्नु भएको छ। आदरणीय श्रोता मित्रहरू, यी सन्देश सम्झना सँगसँगै कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रमको निर्धारित समय सकिन थालिसकेको छ र समयको पाबन्दी नै लागेको छ भन्नुपर्छ। तपाईसँग बस्ने र भलाकुसारी गर्ने मन हुँदाहुँदै पनि आजको कार्यक्रमबाट बिदा माग्नै पर्ने हुन्छ। श्रोता मित्रहरू, कार्यक्रम सुनिसकेपछि तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया र टीका टिप्पणी र वैदेशिक रोजगार सम्बन्धी विविध समस्याहरू छन् भने हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल एड्रेस रहेको छ poshanpariyar@yahoo.com, POSHAN Poshan PARIYAR pariyar@yahoo.com र यसमा इमेल गर्न सक्नुहुनेछ। र आउँदो कार्यक्रमका श्रृङ्खलामा पनि विदेशमा रहनुभएका तपाईँका आफन्तजनहरूका सन्देश, सम्झना र अनुभव र मिठा मिठा गीत सङ्गीतको साथमा उपस्थित हुने नै छौँ। र हाम्रो कार्यक्रमका श्रृङ्खलाहरू www.salyanpravas.blogspot.com र सामाजिक सञ्जाल ट्विटर, युट्युब र फेसबुकमा सल्यान प्रवास टाइप गरेर फुर्सदको समयमा संसारभर सुन्न सक्नुहुन्छ। र यसैगरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार अपराह्न 4:15 देखि 4:45 बजेसम्म र यही कार्यक्रम रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मंगलबार बिहान 8:30 देखि 9 बजेसम्म सुन्न सक्नुहुनेछ। र यति बेलासम्म कार्यक्रम सुनेर हामीलाई साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोता मित्रहरूलाई धेरैभन्दा धेरै धन्यवाद। र यति बेलासम्म मेरो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउन प्रविधि संयोजनमा रहेर सहयोग गर्ने प्राविधिक सहयात्री भरत देवकोटा र गोपाल शर्मालाई धेरैभन्दा धेरै धन्यवाद दिँदै मलेसियाको कोलालामपुरदेखि कार्यक्रम संयोजक कलिराम घरती मगरसँगै आजको कार्यक्रमको यात्राभरको साथी म कार्यक्रम प्रस्तोता पोषण परियार बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्ते, तपाईँको साता शुभ बितोस्।